माछा पऱ्यो पऱ्यो, ओए ओए, ले ले पल्लियो ले, ओए माछा, ओए ओए माछा, ओए आधा किलोकै छ यार यो त।
अब 5 मिनटमा पाक्छ।
अब भयो।
छ्या ए एउटै रहेछ। वाउ, पऱ्यो पऱ्यो पऱ्यो। खुस्क्यो यार। सेट। हेलो नमस्ते, मेरो नाम सुरज गुरुङ अनि उहाँ चाहिँ राजु।
थुई माछा।
सो आज चाहिँ हामी यहाँ माछा मार्न आएको है, यो खोलामा। यहाँ चाहिँ हानिरहनु भयो दाइले, त्यहाँ अर्को दाइ नै आउनुभयो। यो चाहिँ मेरो रड है। अनि यो खोला चाहिँ यस्तो छ, त्यो शीतल छ, यता चाहिँ पानी चाहिँ घाम लागिरहेछ। राजु दाइले चाहिँ के भनेको भने माछा पार म लिएर के भन्छ अरे, हामीले चाहिँ तेल ल्याएन, तेल लिन जान्छु म जति किलोमिटर टाढो भयो नि, एउटा माछा पऱ्यो भने पनि भनेर। सो मैले चाहिँ माछा पार्नै पर्ने हुन्छ होइन। अनि हाम्रो राजदालाई चाहिँ मैले अफ्रिकाबाट लिएर आएको है, यो के भन्छ अरे कुक। सो आज चाहिँ हामी पकाउने भनेको यो करेन्ट चाउचाउ अनि यो ससेज सुन्तलाहरू पनि लिएर आएको छौँ, अनि यो बदाम लिएर आएको छौँ।
ससेज।
मैले दाउरा खोजेर भर्खर आइपुगेँ है। अनि यहाँ आगो बाल्दैछ, प्रयास जारी छ। चिसो रहेछ कि दाउरा है अहिले?
उता हटाइदिएँ।
हटाइदिएको अहिले बल्छ कि साइडमा राख्नु हुन्छ त्यो है?
अहिले
अनि दाइहरूले चाहिँ यहाँ हानिरहनु भयो, मेरो चाहिँ त्यो हो।
माछा पारेन, डेन्जर गोली खान्छ सुन्नुलाई।
माछा पऱ्यो भने तपाईँ जानुहुन्छ नि होइन?
अँ जान्छु, तर पारेन त नि माछाले मैले चाउचाउ साउचाउ केही खाँदिनँ।
अँ पहिल्यै खाएर सकाइदिन्छु। ल त्यही हो होइन। हामी चाहिँ आज खास स्याटरडे चाहिँ हामी फ्री नै भनौँ न, अब टाइम पास गर्नको लागि आउँछौँ हामी यहाँ होइन। आज चाहिँ डिफ्रेन्ट तरिकाले आएको कि हामी होइन, जस रमाइलो गर्ने राजदाले पनि भनिरहेको थियो, अब रमाइलो गरौँ जाऊँ पकाएर खाऊँ भन्ने कुरो गरिरहेको थियो। ल ठिकै छ जाऊँ न त, माछ फिसिङ रड पनि लिएर जाऊँ, माछा पऱ्यो भने त्यहीँ पकाएर आइदिउँ, नपरे यहीँ अरू सामान ल्याएर पकाएर खाऊँ भने लिएर आएको छौँ है। अब माछा चाहिँ पर्नै पर्ने हुन्छ क्या, माछा हामी कतिको ब्याड लक हो र भनेको कि है, माछा एउटै पर्दैन कि,
जहाँ गए माछा पर्दैन,
जहाँ गयो नि माछै पर्दैन कि कस्तो। तर आज चाहिँ पार्छ हामी, जसरी नै पार्छु पार्छु पार्छु, एउटा भयो नि के एउटा बुढीवाला जस्तो भयो नि पारेर पकाएर खाँदा नि अनि त पर्छ नि त। त्यही भएर अब माछा चाहिँ पर्नै पर्यो है। हामी यत्रो सामान खर्च गरेर आएको छौँ, यो खर्च गरेको त उठाउनै पर्यो। सो अब चाहिँ एकछिनमा हामी पकाउँछौँ। पहिला सुरु हामी कफी खान्छौँ, कफी खाएको पनि तपाईँहरूलाई देखाउँछौँ है, यो कसरी पकाउने हो भनेर। राज दाइलाई मैले अफ्रिकाबाट लिएर आएको छु, cook man, chef, master chef. अब अमेरिकाको त आउने नि बाँकी छ है।
डिप्लोमा गरेको कुकमा डिप्लोमा
गर्छ डिप्लोमा।
हो क्या, बेसिक कुक सिकेर डिप्लोमा गएको मान्छे म।
ल अमेरिकाबाट नि आउन लाग्यो होइन एउटा कुक हाम्रो होइन, अब जनवरीमा आउँछ अमेरिकाबाट, अमेरिकाबाट आउँछ कुक।
अँ अँ त्यो मभन्दा अलिक सानो कुक हो त्यो।
त्यो कुक पनि यहीँ ल्याएर यहीँ पकाएर माछा पारेर खाने हो है। त्यसलाई पनि अब पर्छ कि न, तपाईँ लोद्दर नलाउनु न, पहिल्यै सुरु पर्छ भन्नु न।
आज माछा परेन भने त आउने होइन यहाँ। लोद्धर त तँमा कहीँ माछा पारेको छैन।
तपाईँ यो लोद्दर त तपाईँसित हिँड्यो यो माछा पार्न हिँड्यो भने अरू बेला त लक लाग्छ, माछा पार्न हिँड्यो भने एउटा पर्दैन यो मान्छेले हिँड्यो भने है। अहिले एकछिनमा हामी कफी पकाउँछौँ, अब कफी बनाएको भिडियो बनाउँछौँ, माछा पऱ्यो भने माछा परेको पनि भिडियो बनाउँछौँ है। अहिलेको लागि चाहिँ त्यो बकुलाले हुन्छ नि, बकुलाले माछा त्यो हानेर छोडिदिनु न एकछिन है, पानी उम्लिनु लाग्यो क्या, आउनु त हुन्छ नि म एकछिनमा भइहाल्छ।
ओइ खानेकुराहरू त कति धेरै हो।
खानेकुरा टन्नै ल्याएको नि हामीसित के कमी भनेको के, माछा पो पर्दैन, खानेकुरा त हामी टन्नै लिएर आउँछौँ नि, हो किन भन्नु?
पानी
आगै बलेको छैन क्या हो
बलेछ नि, यत्रो आगो बल्यो।
खोइ
आगो सक्नु भन्दा म त क्यामेरामा त खडा गर्छु।
त्यो उस चाहिँ किन नबोलेको त्यो बाँस?
बास चिसो भयो क्या।
ल अब यति मिहिनेत यार, माछा पर्दै नै हुन्थ्यो नि यार, यति मिहिनेत गरे अनुसारले त हाम्रो माछा परे नै हुन्थ्यो नि यार। एउटा 1 किलोको माछा टक्क लाएर अर्कोचोटि नि हामी आउँछौँ, एउटा माछा एउटा 1 किलोको पऱ्यो भने त आउने है अर्कोचोटि नि है, शनिबार है, टक्क मिलाएर। त्यो अनि त्यो ए यार त्यो उस लाउनु पर्छ नि, कालो हुन्छ के, माझ्नै सकिन्न त्यो।
कालो माझ्ने हो घरमा गएर।
मार्ने तरिका सिकाइदिन्छु।
ए भगवान्, कसम या त मार्छ मम्मीले मलाई अब।
मार्ने तरिका सिकाइदिन्छु क्या, मासुले क्लिन हुने बनाइदिन्छु।
हेरौँला। कालो यहाँ माटो त डल्नुपर्छ यार।
माटो मुनि माटो कहाँ खान जाने र?
बाल्लो भयो भने डल्यो नि त, खरानी डल्नु हुन्थेन।
खरानी।
ए भगवान्, मम्मीले मलाई मार्छ, मार्छ मलाई मम्मीले, मलाई भनिरहेको छु मम्मीले।
यस्तो मुजी कालो दुरी कालो भन्दा नि मार्छ।
कालो बनाएर लिएर आइसक्यो नि घाँस
कालो दुरी कालो हुँदा नि मार्ने भनेको कस्तो होला?
मलाई मार्छ यार। अब मम्मीले मलाई मार्छ यार, बर्बाद भयो यार, बर्बाद भयो, खत्तम भयो, सिद्धियो भयो अब यार। ए भगवान्, दाइको माछा परेछ क्या अब यार, तर यार दाइ माछा पऱ्यो कि फोहोर पऱ्यो दाइ? अड्क्यो। असला लाग्छ कतले लाग्छ त यहाँ? कतले है? चोट्यो दाइ यार। फेरि यति महँगो छ कि काँडा है दाइ? जापानिज काँडा किन्नु पऱ्यो नि एउटाको 30-35 रुपियाँ लिन्छ। सिसा 10 रुपियाँ गर्दा हेर्दा एकैचोटि 50 रुपियाँ जान्छ। यस्तो घाटा लाग्छ, माछा पर्ने होइन फेरि। ए जोक छ। यस्तो सिसा काँडा एउटा एउटा बल्छीमा दुईवटा काँडा हाल्नुपर्छ होइन, 30 दुना 60 भयो होइन। एउटा सिसा लगभग 3टा सिसा त हाल्नै पर्छ, किनकि यहाँ बगाउँछ, यो भेलमा बगाउँछ है। अनि त्यसमा भनेपछि 30 रुपियाँ, 3टा सिसा 30 रुपियाँ, त्यो 60 70 80 90, एकचोटि छुट्यो भने 90 रुपियाँ 100 रुपियाँ जान्छ दाइ।
जाओस् मुजी भागमा।
भयो। पैसा हुने मान्छेलाई यस्तो हो कि अब गए जाओस् जाओस्। यो मलाई अरू भन्दा यो भाँडाको पिर लाग्यो यार, मम्मीले मलाई मार्छ।
भाँडा फालिदिनु
म भनिदिने मम्मीले होइन, यो रात दाइले पकाएको मैले थाहा छैन भनिदिने।
अब यहाँ फालेर हिँडिदिनु।
फालेन झन् मलाई लाग्छ घर छिर्दै। ए परोस् एउटा परोस्।
अलि भन क्या दाउरा ल्याएको।
दाउरा लिएर आएको त, यो राम्रो राम्रो दाउरा लिएर आएको मैले झन्।
यो सबै यस्तो काँचो छ।
काँचो?
दाउरा चिन्दैन, सुकेको उतिले त बरु
सुकेको सुकेको हाल्नु नि त। पहिले चिया खाऊँ न, चिया खाइपछि खोज्नु जाऊँ भनेको के, खोज्नु जान्छु भनेको म। एउटा माछा नि परेन। जान्दै जाने नि अफ्रिकाबाट लिएर आएको कुकले है। कफी चाहिँ यही हो है।
कति थोरै हो।
थोरै एउटा मात्रै हाल्यो। खै ल्याउनु।
बराबर खानुपर्छ।
बराबर त्यहाँ धेरै भयो।
ल त यो खाला।
एक घन्टा लाग्यो होला यो माटो। दाउरा नभएर हो क्या राम्रो है, चिसो भयो क्या दाउरा। त्यो ठिकै छ। कफी कफी पानी उम्ल्यो
ल यति भए त हुन्छ। यो पानी कसरी उम्लिन्छ थाहा?
कसरी उम्लिन्छ?
ल तैँले भन ल।
अब वैज्ञानिक निस्क्यो कि यहाँ एकजना। कसरी उम्लिन्छ नि? तातेर उम्लिन्छ।
तातो त तातो, तर कसरी माथि तल माथि भयो त नि पानी भुक्लु भुक्लु कसरी गर्यो त नि?
उम्ल्यो त्यो हाल्नु, त्यो छोडिनु अहिले समाज तातो हुन्छ त्यो।
थाहै छैन।
अब तपाईँ ल रेडी।
यो यस्तो, यो तलको तातो पानी माथि आउँछ, माथिको चिसो पानी तल जान्छ, त्यो प्रक्रियालाई नै उम्लिने भन्छ।
ऊ वैज्ञानिक हो, उसले मलाई सब सिकाउँछ। ए जा यस्तो
ल ल समा समा।
कालै बनाइदियो बाटोले कफी। पर हात पोल्छ। ल
ल ओइ।
चियर्स चियर्स। सुरुक्क जानु। आगोमा तताएको त अर्कै फिल आउँदो रहेछ, उस हुँदो रहेछ त।
आगो आगो गन्ध आयो।
आगो आगो गन्ध आयो। कफी त आगोमा तताएको।
तर मिठो भयो है।
हो, मिठो त भयो त।
अलि अलि माथि गर्न क्यामेरा भएन। हो यस्तो।
चिसोमा तातो कफी। ल है, ससेज चाहिँ पाक्यो हाम्रो।
ससेज उम्लियो।
अझै कतिवटा बाँकी छ है टन्ने है?
आधा केजी ल्याएको।
आधा केजी ल्याएको, अझै टन्ने बाँकी छ। अब ए टुस गरेर हाल्नु। छ्या, ए एउटै रहेछ, चढायो त्यतिकै भयो। ल।
होइन, त्यस्तो होइन, टिपेर खाने
खसा माछा परेन, अब यही हो ससेज।
खसेको देखियो?
हँ?
खसेको थियो।
देखेर खाने होइन कि त्यो? यता हेर्नु न, एक्सप्रेसन दिनु न। वाउ, अलि यो चाहिँ अलि यसरी खाँदाखेरि अलिकति नराम्रो लाग्छ, यसै गरिहाल्यो। आया। है दामी। वाह, माछा परेन अब यही।
चटनीसँग मिठो हुन्छ है।
दामी भयो। अन्डा उमाल्ने हो
अन्डा त उम्लिसक्यो नि।
होइन, अरू चटनी
अब अहिले
टाउको है, टाउको माछा खान्छु। खै देखाउनु।
दुइटा पानी त सक्यो है।
हेर्ने कस्तो
यो बोयल ससेज हो।
बवाल।
त्यो त्यहाँ माछा मार्दैछ, त्यसलाई एउटा माछा मार्न सकेको छैन त्यसले होइन। अब माछा मार्न नसके नि केही छैन, तर ससेज अनि करेन्ट चाउचाउ अनि रारा चाउचाउ अनि अन्डा सबलाई एक ठाउँमा मिक्स गरेर हामी चाहिँ खाने हो। आजको हाम्रो ड्राई पिकनिक, कुकिङ पिकनिक सबै यहीँ हो। यो जहाँ किनेको त्यहीँ जाने हो। पैसा 1 करोड पऱ्यो भने चाहिँ म पार्टी हानिदिन्छु है। 1 करोड पऱ्यो भने 50,000को पार्टी, बाँकी सब मेरो खातामा। ल
अर्को चाहिँ माछा पऱ्यो है, माछा पऱ्यो दाइको चाहिँ कत्रो पऱ्यो भन्ने कुरो हो अब। वाउ वाउ, पऱ्यो पऱ्यो पऱ्यो, खुस्क्यो यार। Shit man,
माछा पऱ्यो है, माछा पऱ्यो त्यसको। ओइ माछा पऱ्यो, माछा पऱ्यो त्यसको, पऱ्यो माछा पऱ्यो, ऊ ऊ ऊ माछा पऱ्यो त्यो गह उहाँ होइन, माछा परेछ होइन, झिक्यो। थुई माछाले त्यो प्र्याङ्क भयो माछाले, लास्टमा प्लास्टिक झिकेर। मलाई भिडियो बना कि भिडियो बना भने लास्टमा प्लास्टिक रहेछ फर्स्ट। अब हामीले चट्ट गर्नुपर्छ।
बेजेत भयो यार।
त्यो बेजे त यस्तै हो।
खुट्टै दुख्यो, ठोक्यो यार। कुन चाउचाउ हो यो?
करेन्ट चाउचाउ।
करेन्ट चाउचाउ है, करेन्ट चाउचाउ। अरू भन्दा नि मलाई मम्मीले चाहिँ मार्ने भयो।
ए अर्को भाँडा किनेर लैजा 200-300 भाँडा नि।
साला झन् माछा पऱ्यो भनेर गएको।
ए
करेन्ट पकाउने तरिका कस्तो हो यो दाइसित सिक्नु पऱ्यो। अफ्रिकाबाट मगाएको कुकसित। दाइ मिठो पकाउनु है। खुट्टै दुख्यो यार, खुट्टै दुख्यो यार। यस्तो यहाँ ठोक्यो, झन् माछा पऱ्यो भनेर गएको दौडिँदै।
ल
रेडी हुँदैछ करेन्ट चाउचाउ।
चाक पोल्ने भयो क्या।
गर्नु गर्नु रेडी हुँदैछ है हाम्रो करेन्ट चाउचाउ यही हो। अब लगभग 5 मिनटमा पाक्छ।
ल अब भयो क्या यो सकियो।
पाक्यो छैन क्या त्यो, अझै गल्नुपर्छ।
त्यो धेरै गरेको राम्रो होइन के।
ए थाहै छैन कि के भनौँ
ल अब यसलाई यत्तिकै छोडिदियो एकछिन।
है कस्तो हो।
धेरै फ्ल्याट त राम्रो, धेरै फ्ल्याट त मिठो हुन्न क्या।
वाउ याम याम।
फ्ल्याट त पऱ्यो भने चाहिँ फ्ल्याट त होइन क्या, फ्ल्याट त हुन्छ।
अझै राख्नु न, केही नहुन्न के।
अब अन्डा छोड्न त उयोले ल भागला माछा पग्लिन्छ गरी।
छोप्नु न त्यो, छोप्नु।
ल अन्डा छोरा,
अन्डा ल हालिदिन्छु।
अन्डा छोरा यहाँ
भिडियो गर्छु।
हात चारवटा।
कतिवटा अन्डा? दुईवटा त, दुईवटा होइन,
त्यसो त तेरो पनि दुइटा खाने हुन्छ।
त्यही त भनेको, दुईवटा तपाईँको, दुईवटा मेरो। ए मा एकदम भने नि हामीले, हामी लोदरेलाई माछा कहिले पर्दैन भनेर। अरूले 1-1.5 किलो पारेर लग्यो, हामी मुला हेराए भयो।
मैलो भएको छ पखाउनु पर्छ।
यहाँ यो लोदर मान्छे आएपछि एउटा माछा पर्दैन थाहा भइसक्यो, जहिले नै यस्तै हो।
कस्तो अन्डा च्यात्तेछ क्या। अब करेन्ट चौचौ अन्डा ससेज खाने हो अनि घरतिर चलिदिने हो। माछा परेन, एउटा पनि परेन माछा। त्यो रेडबुल है कलाएर रेडबुल ल्याएर राखौँ। एकछिन भात लगाउनु अनि भिडियो गर्नु पर्यो थम्बनेल ट्याक्क।
ल त जिम गर्ने मान्छे दुईवटा अन्डा खा, ससेज खा, ससेज चारवटा पाँचवटा
हाल्नु त छर्नु त अनि तपाईँ।
छवटा आठवटा, एउटा बढी भएछ क्या।
ए बढी भयो भने त बढी भयो नि है। यो चाहिँ हाम्रो लिनु न ट्याक्क।
ल गो गो गो।
चाख्नु त एकचोटि यस्तो खाए जस्तो गर्नु त चम्चाले। चम्चा है उहाँ ऊ पछाडि चम्चा,
होइन त्यो के हान्ने हो क्या।
चम्चा देखा कि
ल
पनै
म खोजिदिन्छु।
पऱ्यो 1 करोड।
पऱ्यो कसरी थाहा पाइस्?
ल यो
मैले अघि भनेको थिएँ क्या।
है चेयर्स।
ए
ल है अब माछा नपऱ्यो भने रेडबुल र खाइरहनु। खै खै फेरि हाल्ने मास्टर सेफले पकाएको नि जे भयो नि।
ओहो पिरो भयो त।
पिरो जुन चाहिँ पिरो भयो
अँ त खान सक्दैन तेरो।
किन?
ल
तर बवाल भयो है। वाह।
हेर हेर खा।
त मिठो भयो है, बवाल भयो। खान्छ हाम्रो पानी बवाल। माछै परेन, माछा नपरे पनि हामी यही खाएर पनि सन्तुष्टि बनाएर जाने। अब टक्क लाएर अहिले एकछिन खान्छौँ, खाएर एकछिन रेस्ट गर्छौँ। माछा पर्छ परे पर्छ, नपरे पर्दैन, त्यसपछि गइदिने हो। टक्क माछा पऱ्यो भने भिडियो आयो, न त नआयो।
ए त्यही भएर मैले खुर्सानी दिएर नहाल भनेको। त्यो धुलो खुर्सानी हो क्या, सुप सहितको खुर्सानी हो त्यो।
के थाहा छ अब हामी यस्तो त यो केटीहरूलाई थाहा हुन्छ त, हामीलाई थाहा हुन्न।
मैले भनेको नि घरमा करेन्ट खाना। माछा पऱ्यो भन्छ, माछा पऱ्यो कि के पऱ्यो खै थाहै छैन। फेरि माछा पऱ्यो रे, माछा पऱ्यो कि के गर्यो, पऱ्यो छैन अब ढाँच्छ नि। तान न तान। ओए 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 माछा पारे पारे के लास्टमा पारे। ओए माछा पऱ्यो ओए ओए ले ले पल्लियो ले। ओए ओए फेरि आन आजले माछा पऱ्यो, ओए माछा पऱ्यो, ओए ओए माछा पऱ्यो, ओए माछा पऱ्यो, ओए माछा पऱ्यो, माछा पऱ्यो माछा, ओए ओए माछा लिएर आइज माछा, ओए ओए
ओहै अहै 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 ओए कता गयो? ओए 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 माछा, ओए ओए माछा, उयो आधा किलोकै छ यार यो त। ओए ओए बल्ल आधा केजीको माछा पऱ्यो यार। ओए बढी ख पोल्ने कि यार नि?
कहाँ बोल्ने घरलाई नि हो। फेरि हाल्नु भाइ,
हान्ने हो।
निकाल्नै सकेन यार।
खत्रै परेको है।
हो हेर्नु त,
ओए ओए खै खै ओए है
त्यो उसोमा खै त्यो जाली झिक्नु, त्यो जाली।
ओए पोल्ने यो माछा।
यहाँ सानोमा सानोमा
डेन्जर छ यार।
जाली झिक्नु त, फेरि हाल्नु भाइ, पड्न लाग्यो कि है।
अँ
म त कुनै ठिक छ भाइ।
ओए पऱ्यो पऱ्यो माछा पऱ्यो, माछा पऱ्यो, फाइनली माछा पऱ्यो।
फाइनली
ओए ओए डेन्जर ठुलो छ नि त है। असला रहेछ होइन, कत्ले रहेछ।
कत्ले।
खै ओए ओए माछा, ओए ओए माछा पाक्यो होइन।
फेरि हाल्नु भाइ, फेरि हान्ने। रात पर्यो अब धेरै।
रात पऱ्यो होइन, धेरै रात पऱ्यो होइन। अब हामी चाहिँ एउटा माछा बुनी चाहिँ गऱ्यो। अब हामी लाग्छौँ। नेक्स्ट टाइम फेरि हामी यहीँ आउँछौँ अनि यहीँ आएर टक्क चाहिँ माछा मारेर हजुरहरूलाई देखाउँछौँ होइन। हजुरहरू चाहिँ कस्तो प्रक्रिया आउँछ दिनुहोस् होला। हजुरहरू पनि आउनु मन लाग्यो आउनुहोस् होइन। टक्क माछा मार्ने यहाँ हो होइन। चट्टै माछा मार्ने यो माछवाडै हो यो।
ए माछा
अनि यो चाहिँ यहाँ आगो बाल्ने माछा टक्क पऱ्यो। अब हाम्रो भिडियो यहीँ अन्त्य हुनेछ। नेक्स्ट टाइम फेरि हजुरहरूलाई आउने बेलामा हामी भिडियो बनाउने प्रयास गर्नेछौँ। ल धन्यवाद।
सबै ल, अब चाहिँ रात पनि धेरै पऱ्यो, घर पनि जानु पऱ्यो। अर्को नेक्स्ट स्याटरडे आउने है होइन, अलि राम्रो तरिकाले आउने। के भन्छ अरे, अब भूत आउला जस्तो लागिसक्यो यहाँ, डर लागेर। अहिले एउटा माछा चाहिँ पऱ्यो है, देख्नु, एउटा माछा पऱ्यो नि त।
यहाँ अलि पऱ्यो पऱ्यो। यहाँ चाहिँ भूत आउँछ भनेर फेरि यताबाट भूत आउँछ अरे क्या, यहाँ फेरि डर लाग्छ होइन। तर भूत आएर के भने मान्छेहरू त थिए, अहिले कता गएछन्। भूत आउँछ, हामी फेरि भूतसँग डराउनु त डराइन, त्यही पनि जाऊँ। बाटो अप्ठ्यारो छ। ल लाग्यो हामी चाहिँ।
ल गुड बाई, सब्सक्राइब गरिदिनु होला।